दर्शकबिन टासी देलेक फ्यापोला, म लोपेन टासी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। मैले चाहिँ हजुरहरूलाई सानो एउटा क्वेसन राखेँ, हाम्रो बुद्धिज्मको अनि सबभन्दा पहिलो युनिभर्सिटीको नाम के हो, जहाँ चाहिँ अनि नागार्जुनहरूले चाहिँ पढ्नुहुन्थ्यो। अघि यो युनिभर्सिटीको नाम चाहिँ हजुरले बताउनु होला। फेरि यो युनिभर्सिटी चाहिँ अब कुन चाहिँ देशमा छ त्यो पनि हजुरले बताउनु नभुल्नुहोला। हामीले यो फललाई सुरु गरिहालौँ। आइतबार असार 9 गते जुन 23 तारिकको चाहिँ यो फल चाहिँ राम्रो नराम्रो के कस्तो छ त र यो दिनमा चाहिँ के के परेको रहेछ के परेको छैन भन्ने कुरा पनि हामीले बुझौँ। यो फल चाहिँ मे छु अग्नि र जलको भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले मरण योग भनेर भन्छौँ। मरण योग चाहिँ परेको रहेछ। यो योग चाहिँ राम्रो योग होइन। अब मरण योग परिसक्यो भन्ने बित्तिकै योग चाहिँ राम्रो छैन, यो दिनमा चाहिँ अब योग राम्रो छैन रहेछ है, जोग भन्छ कसैले, अघि जोग राम्रो छैन रहेछ है भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अब योग राम्रो नहुँदाखेरि चाहिँ हामीले के के गर्दैन भन्दाखेरि चाहिँ अब यसो पूजाआजा पनि योगलाई हेरेर गर्ने हो, योग राम्रो भएको बेलामा गर्ने हो। अघि आइतबार कसैको अब नराम्रो बार परेको छैन भने पनि अनि योग त नराम्रो परेको रहेछ नि त, योगलाई पनि हामीले हेर्नु सक्यो भने राम्रो। केही कामहरू गर्दाखेरि पनि योगलाई हेरेर चाहिँ योग राम्रो परेको बेलामा चाहिँ अघि हामीले ठुइजर भन्छ, ठुइजरलाई हेरेर गर्न सक्यो भने राम्रो। जुनै पनि काम किन नहोस्, आफूले काम सुरु गर्दैछ भने अनि हामीले योगलाई हेरेर गर्न सक्यो भने राम्रो। योग चाहिँ नराम्रो परेको रहेछ, मरण योग परेको रहेछ नि त। मरण योग भनेको त योग मध्ये चाहिँ अलिकति डेन्जर योग, हाम्रो चाहिँ प्राण पनि जानु सक्छ, सोकठक जे भनेर भन्छ, प्राण पनि जानु सक्छ, प्राण लिनु सक्छ भनेर चाहिँ यो योगले चाहिँ यसरी बताउने हो। त्यसैले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ यस्तो बेलामा चाहिँ है यो योगहरूलाई हेरेर चाहिँ अब केही कामहरू सुरु गर्नु लागेको छ भने पनि हामीले सकेसम्म यो दिनमा चाहिँ नगरौँ, कुनै पनि काम अघि नगरौँ। सामाजिक काम होस् कि आफ्नो घरको काम होस् कि अघि अफिसियल काम होस् कि यो दिनमा चाहिँ नगरेको राम्रो है। र अब यस्तो योग परेको कारणले गर्दाखेरि त्यो कामहरू हामी सुरु गरी पठायो भने त्यही कामको कारणले गर्दाखेरि हाम्रो प्राण पनि जान सक्छ नि, थाहा हुँदैन नि होइन। त्यसैले गर्दाखेरि चाहिँ अब राम्रो छैन, हामी जोगिनुपर्छ। अर्को चाहिँ यहाँनिर खार भनेर परेको छ। खार भनेको चाहिँ हामीले चाहिँ घरहरू बनाउनु सुरु गर्नु नआउने दिन परेको। यो दिनमा चाहिँ हामीले घर बनाउनु अब जगहरू खन्छ नि होइन, त्यो गर्नु नआउने दिन हो। अर्को चाहिँ हामीले कोठाहरू सार्नुपर्ने हुन्छ, त्यो कोठा सार्नु पनि नआउने दिन। र अब घरलाई चाहिँ रिपेयरिङ गर्नु छ भने घर छ अब रिपेयरिङ गर्नुपर्छ, त्यो रिपेयरिङ पनि गर्नु नआउने दिन चाहिँ परेको रहेछ। अब बुझिहाल्नुभयो अघि नयाँ घरको लागि चाहिँ घरको अब जग खन्नु सुरु गर्नु नआउने दिन, अघि अब घर बनाउनु लागि सुरु गर्नु नआउने दिन, कोठाहरू सर्नु नआउने दिन, त्यस्तो गरेर हामीले चाहिँ नयाँ घरमा प्रवेश गर्ने हुन्छ नि, त्यो पनि नआउने दिन चाहिँ परेको छ। यो दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ अब तिब्बती महिनाको 16 गते पऱ्यो। यो दिनमा चाहिँ कपाल काट्यो भने चाहिँ क्यान होङ अरे अघि नराम्रो दोषहरू आइलाग्छ भनेर भन्दैछ, नराम्रो दोषहरू आउँछ अरे हामीलाई। त्यसैले गर्दाखेरि यो दिनमा चाहिँ हामीले सकेसम्म चाहिँ कपाल चाहिँ नकाटौँ, कपाल काट्नुको लागि राम्रो छैन। मैले क्वेसन चाहिँ तपाईँहरूलाई पहिला नै सोधिहालेँ अघि। मैले चाहिँ यो भिडियोमा चाहिँ कसैको पनि क्वेसनको आन्सर दिएको छुइनँ, किन भन्दाखेरि अब कोही बेला चाहिँ आफूलाई पनि एकदमै गाह्रो भएको जस्तो फिल हुँदो रहेछ अघि। र यो भिडियो छोटो पनि बनाउँदैछु, किन भन्दाखेरि छिटो एडिट गरेर चाहिँ अघि मैले सबै तयारी पारेर अपलोडहरू गरेर तयारी पारेर राख्नुपर्छ। किन भन्दाखेरि भोलि बिहानै 5 बजी भित्रमा चाहिँ हामी जरुर उठेर चाहिँ निस्किसक्नुपर्छ कि तपाईँको निस्केर अब यताउता गर्दाखेरि अब 6 बजी त यहाँबाट हामी निस्किनु पऱ्यो नि त, झामलिङ चिसाङको लागि अघि विश्व साङ दिवसको लागि चाहिँ अब निस्किनु पऱ्यो नि अब नमो बुद्धतर्फ। त्यसैले गर्दाखेरि अब भिडियो अलिकति छोटो पनि बनाएको कारण चाहिँ त्यो पनि हो एउटा चाहिँ। हजुरहरूलाई पनि अब शुभकामना छ, हजुरले पनि अब विश्व साङ दिवस चाहिँ मनाउनु होला अघि, राम्रोसँगले मनाउनुहोस्, सबैजनाको लागि होस्, सम्पूर्ण प्राणीको लागि होस् भनेर चाहिँ हामीले सम्झेर चाहिँ अब त्यसरी साङ मात्रै पढ्ने, अरू केही पढ्ने होइन, साङ र सेर्किङ पढ्छ त्यति मात्रै हो, अरू के के थपेर त्यसरी पूजा गर्दैन अघि। अनि साङ मात्रै पढ्ने हो एकदम शुद्धसँगले, त्यति मात्रै हो अघि। त्यो पूजा चाहिँ अब संसारभरि गर्ने पूजा हो, हामी बुद्धिज्महरूले हजुरले पनि गर्नुहोला।
यति भन्दै म आजलाई बिदा चाहे। हस् त, धन्यवाद।